जेनजी आन्दोलन पछिको परिस्थितिमा जे जति सम्भावना र चुनौतीहरू देखा परेका छन् तिनको सामना गर्न राष्ट्र जसरी असहज र अप्ठ्यारो स्थितिबाट गुज्रिएको छ त्यो स्थितिबाट राष्ट्रको स्वाधीनताको रक्षा, नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्ने उद्देश्यले र वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्ने र सबै लोकतान्त्रिक शक्तिहरूलाई पनि मोर्चाबद्ध गर्ने उद्देश्यका साथ नेपाली कम्युनिस्ट पार्टी झन्डै एक दर्जनभन्दा बढी कम्युनिस्ट घटकहरू मिलेर बनेको छ र यो बारे एकताको भावनालाई कसरी प्रवर्धन गर्ने, पार्टीका सबै संरचनाहरूलाई छिटोभन्दा छिटो कसरी एकताबद्ध गर्ने, सबै जनसङ्गठन वर्गीय सङ्गठनलाई एकताबद्ध गर्ने र एउटा व्यापक वैचारिक, राजनैतिक, साङ्गठनिक र सांस्कृतिक प्रशिक्षण मार्फत यो एकीकृत नेपाली कम्युनिस्ट पार्टीलाई सुदृढ गर्ने बारेमा कमरेड माधव कुमार नेपालले अलि विस्तारपूर्वकै राख्नु भएको छ। मैले तिनै कुरा फेरि दोहोर्याउन पर्ने आवश्यकता ठानेको छैन। हामीले छिटोभन्दा छिटो एकता प्रक्रियालाई र संरचनागत ढङ्गले मिलाउने कुरालाई मिलाएर जानु छ। तपाईहरुलाई थाहा भइसकेकै छ। हामीले पार्टी एकता सन्देश सभा भनेर पर्सि 12 गतेदेखि धनगढीबाट सभाहरू सुरु गर्दैछौँ र विराटनगरसम्म पुग्दैछौँ। त्यहाँ हामी हजारौं र लाखौं नेपाली जनतालाई एकताको सन्देश पनि प्रवाहित गर्नेछौँ र निर्वाचनको निम्ति वातावरण बनाउन जनतालाई अपिल पनि गर्नेछौँ, राजनीतिक दलहरूलाई अपिल गर्नेछौँ र सरकारलाई निर्वाचनको वातावरण बनाउन गम्भीर पहलका निम्ति हामीले एकातिर उत्प्रेरित गर्नेछौँ भने अर्कोतिर कहीँ न कहीँ दबाब पनि सृष्टि गर्नेछौँ र देशमा अहिले देखा परेको असहज परिस्थितिलाई सहज बनाउन हामी अगाडि बढ्नेछौँ। यो कुनै कार्यनैतिक कुरा होइन। नेपालमा विद्यमान अहिलेको राष्ट्रिय सङ्कटको जो स्थिति छ त्यसको सामना गर्न आवश्यक शक्ति निर्माण गर्ने र देशलाई, नेपाली जनताको आत्मनिर्णयको अधिकारलाई फेरि स्थापित गर्ने महान उद्देश्यद्वारा यो अगाडि बढाइएको छ। मलाई लाग्छ ढिलो छिटो सबै सच्चा वामपन्थीहरू, कम्युनिस्टहरू, सच्चा देशभक्तहरू र सच्चा लोकतन्त्रवादीहरू यसको नेतृत्वमा, नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा गोलबन्द हुँदै जानेछन्। पर्सि 11 गतेकै दिन पनि जसपाको एउटा एकता अभियान समूह पार्टी एकतामा आउँदैछ। हुन सक्छ त्यो दिन अरू एक दुईटा पार्टी पनि आउन् र क्रमशः देशमा धेरै पार्टीहरू एकताबद्ध भएर एउटा नयाँ शक्ति सिर्जना हुनेछ। मलाई विश्वास छ हामीले यो प्रक्रियामा जसरी युवाहरूलाई बढी सम्बोधन गर्ने कोसिस गरेका छौँ, हामीले सुरुमै युवाहरूले सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध उठाएका आवाजलाई पनि सबभन्दा पहिला हामीले समर्थन गर्यौँ र युवाका ती सही आवाजहरूलाई बलपूर्वक दमन गर्ने कोसिस नगरियोस् भनेर सबभन्दा पहिला सरकारलाई खबरदारी पनि गर्यौँ र त्यही पहलका कारण र बिस्तारै युवा पुस्तालाई हामीले गर्दै गरेको संवाद सहकार्यको कारण अब जेनजी पुस्ताका युवाहरूले पनि आफ्नो असली अभिभावक नेपाली कम्युनिस्ट पार्टी नै हो भन्ने कुरा बुझ्दै गएका छन् र त हजारौंको सङ्ख्यामा नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने प्रक्रिया अगाडि बढेको छ र आउँदो दिनमा अझ धेरै त्यस्ता कार्यक्रमहरू हुनेछन्। त्यसकारण आज पार्टीमा जोडिनुभएका, महासङ्घमा जोडिनुभएका कमरेडहरूलाई पनि आफ्नो ठाउँबाट अझ यसलाई विस्तार गर्ने, सुदृढ गर्ने, धेरैभन्दा धेरै श्रमिकहरूलाई एकताबद्ध गर्न पहल गर्नुहुनेछ भनेर पनि म अपिल गर्न चाहन्छु। विदेशमा गएका नेपाली युवाहरूको बारेमा हामीले गम्भीरताको साथ यसलाई समाधान गर्ने जमर्को केही समयदेखि जोडबलले गरेका छौँ। म तपाईँ मजदुर साथीहरूलाई एक दुईटा कुरा मात्रै स्मरण गराउन चाहन्छु। मैले पछिल्लो पटक प्रधानमन्त्रीका हैसियतमा विदेशमा रहेका मजदुरहरूको, श्रमिकहरूको माग अनुसार नै सामाजिक सुरक्षा कोषमा आबद्धताको घोषणा सरकारको तर्फबाट गरेको थिएँ र मलाई केही दिन अगाडि मात्रै त्यो सामाजिक सुरक्षा कोषमा आबद्ध हुने मजदुरहरू र रकम कति भयो भन्दा झन्डै 1.5 खरब, 1 खरब 50 अरब जम्मा भइसकेको सुन्दा मलाई खुसी र गर्व लागेको छ। त्यसै गरी देशभित्रै पनि अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको लागि पनि सामाजिक सुरक्षा कोषमा आबद्धताको घोषणा पनि मैले नै प्रधानमन्त्रीको हैसियतमा गर्ने अवसर प्राप्त गरेँ र त्यो क्रम पनि अगाडि बढ्दैछ। तर मैले दुःखका साथ भन्नुपर्दछ, त्यत्रो रकम जम्मा भएर पनि त्यो रकम मजदुरहरूलाई या नेपाली नागरिकलाई रोजगारी सृष्टि गर्न खर्च गर्न सरकारले आवश्यक नीति नियम नबनाएका कारण त्यो रकम फ्रिज भएर बसेको छ। हामी सबैको निम्ति यो गम्भीर चिन्ताको विषय भएको छ र हामी सबैले त्यो रकमको सही सदुपयोग होस्, नेपाली युवाहरूको निम्ति देशभित्रै रोजगारी सृष्टि गर्ने कामका निम्ति त्यसको सदुपयोग होस्। तपाईहरुलाई थाहा छ, हामीले त्यति बेलै विदेशमा रहेका नेपालीहरूले जो नागरिकताको समस्या भोगेका छन्, त्यो नागरिकता समस्या हामीले बनाएको संविधानमा गरिएको व्यवस्था अनुसार अगाडि बढाउन कानुन बनाउने र नागरिकताको समस्या समाधान गर्न पनि हामीले पहल गर्यौं र मैले आफ्नै हातले प्रधानमन्त्रीको हैसियतले केही नागरिकता वितरण पनि गरेँ, तर त्यसलाई आधिकारिकता प्रदान गर्ने, त्यसबाट विदेशमा रहेका नेपालीहरूले नेपालभित्र लगानी गर्ने राजनैतिक उपक्रम बाहेक अन्य आर्थिक क्रियाकलापमा लाग्ने अझै व्यवस्था हुन सकेको छैन। मैले त्यो कामको सुरुवात गरेको थिएँ। तपाईहरुलाई थाहा छ, पछिल्लो पटक हामीले बजेट बनाउँदा खास गरी रिटर्नीहरू अब विदेशमा होइन देशभित्रै हामी केही न केही रोजगारी गर्न चाहन्छौँ भनेर फर्केर आएका नेपाली युवाहरूका निम्ति अरबौं बजेट छुट्याएर उनीहरूलाई उद्यम प्रवर्धन गर्ने भनेर रकम विनियोजन गरिएको थियो। यहाँ अर्थमन्त्री जानुभएको छ, कता कता जानुभयो? त्यो बजेटमा अरबौं छुट्याइएको थियो रिटर्नीहरूको निम्ति, विदेशबाट देशभित्रै आएर केही काम गर्छौँ भन्नेहरूलाई प्रोत्साहन गर्नको निम्ति। तर पछिल्लो सरकारले ती सबै कार्यक्रमहरू हटाइदियो। हामीले देशभित्र उद्योग स्थापना गर्ने बारेमा बनाइएका योजनाहरू सबै हटाइएका छन् र हामी चाहन्छौँ कि विदेशमा भएका नेपालीहरूको सुरक्षाको निम्ति, उनीहरूको व्यवस्थापनको निम्ति, देशभित्र आएका मजदुरहरूको रोजगारीको ग्यारेन्टीको निम्ति राज्यको तर्फबाट धेरै कुरा गर्नुपर्ने छ। मलाई लाग्छ नेपाली कम्युनिस्ट पार्टी पार्टीका निम्ति पार्टी बनेको छैन। यो देशमा साँच्चै रोजगारी सृष्टि गर्ने, कृषिमा, पर्यटनमा, उद्योगमा, ऊर्जामा, सबै क्षेत्रमा, जडीबुटीको क्षेत्रमा, सबै क्षेत्रमा व्यापक सुधार गर्ने उद्देश्यका साथ, एउटा नयाँ आर्थिक क्रान्ति गर्ने उद्देश्यका साथ विदेशमा रहेका नेपालीहरूको उद्यम, उनीहरूले रगत पसिना बगाएर आर्जन गरेको रकमको सदुपयोग लगायतका विषयमा हाम्रो ध्यान छ। मैले अहिले लामो र धेरै भन्नु छैन, हामीले गर्नुपर्ने काम धेरै छ। मैले त भनेको भाषण अबदेखि अलि कम गर्दै लैजाउँ भन्नेमा छौँ हामी।
काम धेरै गर्दै लैजाउँ। हामीले नेपाली कम्युनिस्ट पार्टी बनाएको एउटा ठुलो ऐतिहासिक पहल हो र ऐतिहासिक काम हो। यो मार्फत हामी नेपालमा युवाहरूले जो सपना देखेका छन् त्यो युवाहरूको सपना पुरा गर्ने सङ्कल्प हामीले लिएका छौँ। त्यही सङ्कल्पका निम्ति नै नेपाली कम्युनिस्ट पार्टी अगाडि बढेको छ। तपाईहरू सबैको सहयोग रहोस् भन्ने तपाईहरूलाई अपिल गर्दै कमरेडलाई यो प्रवेश तथा समायोजन कार्यक्रमका अध्यक्ष तथा अखिल नेपाल ट्रेड युनियन महासङ्घका पनि अध्यक्ष कमरेड जगत सिंह काडा, त्यहाँ उपस्थित हाम्रो पार्टीका नेता कमरेड माधव कुमार नेपाल र सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, भर्खरै सङ्गठनमा जोडिन आउनुभएका नवप्रवेशी कमरेडहरू र साथीहरू र उपस्थित सम्पूर्ण मित्रहरू, सबभन्दा पहिला त म पनि सबै नवप्रवेशी साथीहरूलाई बधाई भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु र आउने दिनमा पनि यो प्रक्रिया निरन्तर अगाडि बढ्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। यही प्राङ्गणमा, केन्द्रीय कार्यालयको यही ठाउँमा यस अगाडि पनि युवाहरूको र अन्य कार्यक्रमहरू पनि भएका छन्। अस्ति भर्खरै झन्डै 1000 जेनजी युवाहरू पनि नेपाली कम्युनिस्ट पार्टीमा जोडिन आउनु भएको छ र त्यसले एउटा बलियो सन्देश देशभरि प्रवाहित पनि गरेको छ। आज मजदुर साथीहरू जसरी जोडिन आउनु भएको छ, यसले पनि एउटा सन्देश दिएकै छ। तपाईँ हामी सबैलाई थाहा छ। फेरि पनि नवप्रवेशी साथीहरूलाई स्वागत र बधाई भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
प्रवेशीहरूलाई स्वागत गर्ने यस कार्यक्रमका अध्यक्ष कमरेड, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा उपस्थित नेता कमरेडहरू, नवप्रवेशी साथीहरू र उपस्थित सबै आदरणीय योद्धाहरूलाई नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। आज पनि हामी एउटा मात्रै होइन, दुईटा तीनटा यस्तो नवप्रवेशी कार्यक्रमको आयोजना गर्न गइरहेका छौँ। आजको निम्ति आजको यो सुरुवात हो। अर्को कार्यक्रम पनि हुन गइरहेको छ। त्यसमा मुस्लिम समुदायका हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीलाई माया गर्ने, यो पार्टीले नै अब नेपाली जनताको मुक्तिको अभियानलाई नयाँ उचाइमा पुर्याउन सक्दछ भन्ने विश्वासका साथ प्रवेश गर्नेहरूलाई पनि हामी स्वागत गर्न गइरहेका छौँ। अझै पनि सम्भवतः लाइन लागेर लाम लागेर अरू साथीहरू पनि आउनु भएको छ। जहाँ गयो लाज। यो 4 दिन पहिले मधेस पुगेको थियो। मधेसमा मैले देखेँ यो एकता पार्टी, एकता कम्युनिस्ट पार्टी बीचको एकताको सन्देशले त्यहाँ तरङ्ग पैदा गरेको रहेछ। एक दिनको तयारीपछि सैकडौँ हजारौँ सारा हल मात्रै होइन, सारा कम्पाउन्ड टनाटन भरिएको देख्दाखेरि मन गदगद भएर आयो। रौतहट जिल्ला मात्रै होला भने ठानेको सर्लाही जिल्लाले पनि त्यस्तै कार्यक्रम आयोजना गरेर एउटा सन्देश दियो। बारा जिल्लामा त्यस्तै भयो। हिजो मात्रै बारा जिल्लामा, हिजो मात्रै पर्सा जिल्लामा, एकै चरणमा 4वटा जिल्लामा कुनै पूर्वनिर्धारित कार्यक्रम होइन। पूर्वनिर्धारित कार्यक्रम भएको भए त अझै त्यसले बेग्लै किसिमको अवस्था सिर्जना गर्ने थियो। तपाईँ हामी सबैलाई थाहा छ, हामीले भर्खरै 13-14वटा घटकलाई मिलाएर नेपाली कम्युनिस्ट पार्टीको गठन गरेका छौँ। र म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, अब यो नयाँ पार्टी भएको छ, त्यसो हुनाले पुरानो पार्टीको ढङ्गबाट मुक्त पनि हुनुपर्छ। यो महसुस नहोस्, मनोविज्ञानलाई पनि बुझेर चल्नुपर्छ। त्यसो हुनाले प्रशिक्षणको पनि आवश्यकता छ। पेरिस डाँडा मेरो, आलोक नगर तपाईँहरूको भन्ने मानसिकताबाट मुक्त हुनुपर्छ। यो सङ्गठन मेरो, अर्को सङ्गठन अरूको भन्नेबाट पनि मुक्त हुनुपर्छ। अब एउटै जसरी पार्टी बनाएका छौँ, सबै जनसङ्गठनहरूलाई पनि एकताबद्ध गर्नुपर्नेछ। र त्यसै गरी इतिहासको चर्चा गर्दाखेरि पनि 52 सालको मात्रै चर्चा हुँदैन, 6 सालदेखिको इतिहासको चर्चा हुनेछ, 28 सालदेखिको झापा विद्रोहको चर्चा हुनेछ। एउटा नेताको मात्रै हुने छैन, अनेकौं नेताहरूले खेलेको महत्त्वपूर्ण भूमिकालाई पनि स्मरण गर्नुपर्दछ। नभए फेरि हाम्रो भित्र बा भन्ने प्रवृत्ति हाबी हुनेछ। त्यो बा प्रवृत्तिबाट मुक्त हौँ हामी। यस अर्थमा एउटा कसरी एकताबद्ध भएको विचारले, सिद्धान्तले, कार्यक्रमले, रणनीतिले, कार्यनीतिले मात्रै होइन, समाजवादको ध्येय र उद्देश्य प्राप्तिका निम्ति मात्रै होइन, मनले, हृदयले अनि साँच्चै एकअर्काप्रतिको विश्वासले एउटा नयाँ हामी आन्दोलनको बलियो खम्बाको रूपमा, नेपाली जनताको आशा भरोसाको केन्द्रको रूपमा, नेपाली राजनीतिमा जनतालाई विश्वास र भरोसा दिन सक्ने शक्तिको रूपमा यो पार्टीलाई कसरी अघि बढाएर लान सकिन्छ भन्ने हामीले सन्देश पनि दिने। त्यसो हुनाले बरु पार्टी प्रशिक्षण कार्यक्रम पनि हामी गर्नेछौँ। यो सबै समायोजनका कामहरू पनि सम्पन्न गर्नुपर्नेछ। अब के के नाम राख्नुपर्ने हो, अफिस कहाँ कहाँ हुने हो? अहिले यो पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडा भनिएको छ। अब यो नेकपा माओवादी केन्द्रको मात्रै रहेन, यो नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालयको रूपमा रहेको छ। मजदुर सङ्गठनका कुरा गर्दाखेरि मलाई पनि स्मरण भयो, म आफै हो 2036 सालमा नेपाल स्वतन्त्र मजदुर युनियनको स्थापना गर्ने, म आफै बसेर सुलोचना मानन्धर, मजदुर नेताहरू कमल लामादेखि लिएर यी सबै योद्धाहरूलाई राखेर पहिलो मजदुर सङ्गठन निर्माण गरेर अगाडि बढ्ने, यी सबैलाई कसरी एकताबद्ध बनाएर लिएर जाने, देशमा रहेका विदेशमा रहेका विभिन्न घटकहरूसँग जोडिएकाहरूलाई कसरी मिलाउने, तपाईँहरू नेता हो भने आफ्नो आफ्नो ठाउँको सबैको नेता बन्ने गरी अगाडि बढ्नुपर्छ। हुन त गाह्रो हुँदो रहेछ, एउटा स्कुलिङबाट आइसकेपछि अनि त्यो स्कुलिङको घेरालाई नाघ्न गाह्रो पर्दो रहेछ, तर हामीले सिक्नुपर्छ, जान्नुपर्छ। यस अर्थमा आज जसरी हाम्रा जेनजी पुस्तादेखि लिएर युवाहरूको ठुलो मजदुर साथीहरू अहिले आउनु भएको छ, प्रवेश गर्नुभएको छ, एउटा विश्वास बोकेर आउनु भएको छ कि वास्तवमा मजदुरहरू देशभित्र रहेका मजदुर हुन् या प्रवासमा विदेशमा गएर आफ्नो पसिना आफ्नो रगत बगाइरहेका मजदुरहरू, ती सबैको हित र कल्याणका लागि हामी उभिनेछौँ। त्यहाँ भएका शोषणहरू, भ्रष्टाचारहरू, अनि मानिसहरूलाई त्यहाँ दिने यातनाहरू, यी सबैका विरुद्धमा हामीले सशक्त आवाज उठाउनेछौँ। यसरी विदेशमा काम गरिरहेका मजदुरको आशा भरोसाको केन्द्र बन्नेछौँ। नेपाल सरकारको गलत नीतिको हामी आलोचना गर्नेछौँ, विरोध गर्नेछौँ। यसरी मजदुरको आवाजलाई घन्काउने आशाको केन्द्रको रूपमा हामी छौँ भनेर एउटा विश्वास हामीले जगाउनेछौँ। त्यस हुनाले तपाईँहरू जुन आउनु भएको छ, यही विश्वास राखेर तपाईँहरूको मनमा पनि पीडा छ, हाम्रो मनमा पनि पीडा छ, कसरी नेपालीहरूको विजोग भएको छ। विभिन्न देशहरूमा नेपालीहरू दिनदिनै विदेश जान्छन्, युवाको पलायन भइरहेको छ, अनि उनीहरूको जिउँदो होइन मरेको लास प्रत्येक दिन नेपालमा आउने गरेको छ। रोगी त्यतिकै, थुनामा त्यतिकै, यातना त्यतिकै, सहमति सम्झौताको पालना नगरेर मन परी ढङ्गले व्यवहार गरेको त्यतिकै, यावत कुराहरूको सन्दर्भमा जुन बिचौलियाहरू, मानव बेचबिखनको काममा जुटेकाहरू, यस्ता अपराधीहरूलाई दण्डित गर्नुपर्छ भन्ने जुन चाहना भावना तपाईँले बोक्नु भएको छ, त्यस पक्षमा नेपाली कम्युनिस्ट पार्टी तपाईँहरूको साथमा रहनेछ। म युवा साथीहरूलाई भन्न चाहन्छु, मजदुर साथीहरूलाई भन्न चाहन्छु कि सर्वहारा श्रमजीवी वर्गको विश्वास योग्य पार्टी नेपाली कम्युनिस्ट पार्टी हो। यसले देशभित्र होस् या विदेशमा होस्, प्रत्येक वर्ग र तहका जनताहरू, श्रमजीवी जनताको पक्षमा हामी दृढताका साथ उभिने विश्वास दिलाउँदै तपाईँहरूलाई हार्दिक स्वागत गर्दै तपाईँहरू दृढताका साथ अगाडि बढ्नुहोस्, सङ्गठित हुनुहोस्, आफ्नो सङ्गठनलाई विस्तार गर्नुहोस्, सङ्गठनको विचारलाई राम्ररी बुझ्नुहोस्, आत्मसात गर्नुहोस्, कसैको भ्रममा नपर्नुहोस्, कसैले फैलाइएका झुटा प्रचारको पछि पछि नलाग्नुहोस्। त्यो विश्वास, त्यो तपाईँमा आएको सङ्कल्पले नै तपाईँलाई एउटा बलियो योद्धाको रूपमा स्थापित गर्नेछ। तपाईँहरू निश्चिन्त भएर अगाडि बढ्नुहोस् भन्ने अपेक्षा समेत गर्दै फेरि पनि तपाईँलाई स्वागत गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
अखिल नेपाल ट्रेड युनियन महासङ्घ केन्द्रीय समितिद्वारा आयोजित यो बृहत पार्टी प्रवेश एवं समायोजन कार्यक्रमका आदरणीय सभापति एवं श्रमिक आन्दोलनका आदरणीय नेता आदरणीय जगत सिंह कोणाज्यू, कार्यक्रमका प्रमुख अतिथि एवं नेपाल कम्युनिस्ट आन्दोलनका नायक, नेपाली गणतन्त्रका पिता र यो मुलुकको अहिलेको परिस्थितिको परिकल्पनाकार र यो देशको समृद्ध नेपाल निर्माणको एकमात्र आशा आदरणीय प्रमुख अतिथि अध्यक्ष कमरेड प्रचण्डज्यू, संयोजक कमरेड प्रचण्डज्यू, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक, नेपाली कम्युनिस्ट आन्दोलनका धरोहर ऐतिहासिक नेतृत्व र नेपाली कम्युनिस्ट पार्टीका आदरणीय ड्यासमा आसीन विशिष्ट नेतृत्वगणहरू र यहाँ यो कार्यक्रमलाई भव्य बनाउनको निम्ति उपस्थित तपाईँ सम्पूर्ण आदरणीय कमरेडहरू, साथीहरू सबैमा, सञ्चारकर्मी, सुरक्षाकर्मी सबैमा म दीपक विश्वकर्मा निर्मलको तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन, क्रान्तिकारी लाल सलाम। कमरेडहरू, हामीलाई थाहा छ यो देशमा परिवर्तनको निम्ति, यो देशको इतिहास परिवर्तनको निम्ति, यो देशका बेरोजगारका निम्ति, यो देशका दलितका निम्ति, यो देशका महिलाका निम्ति, यो देशका श्रमिकका निम्ति यो देशमा जनयुद्ध भएको थियो। बन्दुकको नालमा टिकेको सत्ता, बन्दुकको नालबाट गरिएको अन्याय र अत्याचारको विरुद्ध बन्दुककै नाल तयार गरेर छुट्टै सरकार, छुट्टै सत्ता, छुट्टै जनमुक्ति सेना सबै बनाएर यो देशमा जनयुद्ध भएको थियो। त्यो जनयुद्धको नेतृत्व आदरणीय संयोजक कमरेडले गर्नुभएको थियो र यो देशको श्रमिक आन्दोलन जहाँ नेपालका हरेक श्रमिकहरू बाल श्रमदेखि लिएर विभिन्न श्रम शोषणमा परेका थिए र त्यसका विरुद्ध अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा जसरी आन्दोलन चल्यो, युद्ध चल्यो, त्यसमा हजारौँ युवाहरूले बलिदान गरे, हजारौँ श्रमिकहरूले बलिदान गरेर आज गणतन्त्र नेपालमा आएको छ। र हामी विडम्बना भन्नुपर्छ, गणतन्त्र आइसक्दा पनि आज विदेशमा 46 डिग्रीमा तडपिएर काम गर्न बाध्य ती युवाहरूलाई न यो देशको सरकारले अथवा न एमबिसीले कसैले पुस्नेवाला छैन। हामी राष्ट्रिय ट्रेड युनियन महासङ्घको म तत्कालीन महासचिव हो। हामीले ती मलेसिया, ती कुवेतमा विभिन्न कुवेतीको घरमा काम गरेर गएका दिदीबहिनीहरूलाई हामीले उद्धार गरिरहेका थियौँ। र अहिले हामीले जसरी अखिल नेपाल ट्रेड युनियन महासङ्घमा राष्ट्रिय ट्रेड युनियन महासङ्घ समाहित हुँदै गर्दा हामीले भनेका छौँ, अब मलेसियाको गल्ली गल्लीमा कोही दाजुभाइले रुनु पर्दैन। नीतिगत रूपमा आदरणीय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा यो देशमा फेरि पनि यो मुलुक अहिले सङ्गीन राजनीतिक सङ्कटमा छ र यो राजनीतिक सङ्कटको नेतृत्व आदरणीय कमरेड प्रचण्ड र कमरेड माधव नेपालले मात्रै गर्न सक्नुहुन्छ भन्ने कुरा पुष्टि पनि भइसकेको छ। र आज हामी जो प्रवेश गरेका छौँ हामी 90% भन्दा धेरै जेनजीहरू नै छौँ। र आज हामीले जसरी नेपालको श्रमिक आन्दोलनलाई, जसरी नेपालको श्रमिक आन्दोलन अहिले अन्तर्राष्ट्रियकरण भएको छ, आज मलेसिया, दुबई, कतार, कुवेत लगायतका मुलुकहरूमा नेपाली युवाहरू पुगेका छन् र श्रम स्थलमा असुरक्षा भोग्न परेको छ। र तत्कालीन श्रम मन्त्री टेकबहादुर गुरुङको पालामा यो देशमा फ्री भिसा फ्री टिकटको जुन योजना सुरु गरियो, तत्पश्चात लाखौँ युवाहरू आत्महत्या गर्न बाध्य भएका छन्। 10,000को रसिद मेनपावर दिने गर्छ र लाखौँ पैसा असुल गरेर आज युवाहरू मर्नु र बाँच्नु अवस्था आफ्नै देशमा भएको छ र विदेशका गल्ली गल्लीमा गएर दलालले ट्र्यापमा पारेर अहिले चाहिँ रुने र कराउने स्थिति बनेको छ। र हामी प्रतिबद्धता के व्यक्त गर्न चाहन्छौँ भने यी युवाहरूको सबै प्रतिनिधित्व गरेर अहिले हामी यहाँ यति छौँ, हामी नेपालबाट श्रम गर्नको निम्ति जुनसुकै गएका देशमा गएका मुलुकमा हामी सङ्गठन बनाउनेछौँ। हाम्रो 20वटा भन्दा धेरै देशहरूमा प्रतिनिधि छ, हाम्रो दुबईमा सङ्गठन छ, कुवेतमा सङ्गठन छ, सबै ठाउँमा छ। र अहिले हामी के प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ भने अब अखिल नेपाल प्रवासी श्रमिक सङ्घ भन्ने बन्दैछ, जहाँसम्म लाग्छ मैले अनुमति बेगर भने म माफी चाहन्छु। र अखिल नेपाल प्रवासी श्रमिक सङ्घले अब संसारभरका नेपालीहरूलाई तत्काल उद्धार गर्नेछ र वैदेशिक रोजगारको नाममा हुने जुनसुकै अपराध, जुनसुकै अवैधानिक मानव बेचबिखन र अहिले धमिलो पानीमा माछा मार्ने गरी जसरी राजनीतिमा देखा परेका विभिन्न प्रवृत्तिहरू छन्, नेपालमा कम्युनिस्ट आन्दोलनमा दुईटा प्रवृत्ति मूलत देखा परेको छ। एउटा दम्बी, घमण्डी र यत्रा जेनजी आन्दोलन भयो, भ्रष्टाचारको विरुद्ध यति धेरै युवाहरू मरे तर अझ पनि आफ्नो गल्ती स्वीकार नगर्ने एउटा कम्युनिस्ट प्रवृत्ति छ भने अर्को कम्युनिस्ट प्रवृत्ति आम युवाहरू, आम जनता, आम नागरिक, आम कार्यकर्ताको, आम युवाहरूको भावना बुझेर कम्युनिस्ट पार्टीलाई अब परिमार्जन गरेर विकास गरेर आम युवाहरूको पार्टी र भ्रष्टाचार विरुद्ध सुशासनको अभियानमा र समृद्ध नेपाल निर्माणको निम्ति पार्टी बनाउने चरणमा जो आदरणीय संयोजक कमरेड र आदरणीय सहसंयोजक कमरेड हुनुहुन्छ र म यति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब दैनिक जसरी 7वटा लासहरू आइराखेको छ, जसरी 2500 भन्दा धेरै युवाहरू विदेश गइराखेका छन् र श्रम स्थलमा पनि उनीहरूले शोषण भोग्नु परेको छ, यो सबै अन्त्य गर्नको निम्ति अखिल नेपाल प्रवासी श्रमिक सङ्घले सबै खालको दलालीकरण, सबै खालको भ्रष्टाचार र वैदेशिक रोजगारीको नाममा भइराखेको यो ठुलो भ्रष्टाचार जो राज्यलाई 10,000को ट्याक्स जान्छ तर 3 लाख रुपियाँ पैसा चाहिँ लिएर आज लुटपाट मचाइएको छ। यो जसरी आज यही वैदेशिक रोजगारको नाममा व्यापक आर्थिक अपराधहरू विकास भइराखेका छन्, यो सबै खाले अपराधका विरुद्ध, सबै खाले भ्रष्टाचारका विरुद्ध र वैदेशिक रोजगारकै कारण हुने विभिन्न समस्या र अपराधको विरुद्ध अखिल नेपाल प्रवासी श्रमिक सङ्घले संसारभरि जहाँ जहाँ नेपाली युवाहरू हुनुहुन्छ त्यो सबै ठाउँबाट युवाहरूलाई उद्धार गर्न समन्वय गर्नेछ। र श्रम स्थलमा ती युवाहरू अहिले दुबईबाट मलाई हेर्दै हुनुहुन्छ भने तपाईँ अब श्रम स्थलमा तपाईँलाई सुरक्षित राख्ने काम अखिल नेपाल प्रवासी श्रमिक सङ्घको हुनेछ। र नेपालमा तपाईँ मेन पावरमा जाँदै गर्दा, कन्सल्टेन्सीमा जाँदै गर्दा ठगिँदै हुनुहुन्छ भने अब अखिल नेपाल प्रवासी श्रमिक सङ्घले त्यसको न्यूनीकरण गर्नको निम्ति अभियान चलाउने कुरा र बाँकी अखिल नेपाल ट्रेड युनियन महासङ्घको नेतृत्वमा रहेर सङ्गठनको विधि विधान प्रक्रिया अनुसार हामी अगाडि बढ्ने र नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ चरणमा पुर्याउनको निम्ति र फेरि यो देशमा कम्युनिस्ट पार्टीको पुनर् फेरि आवश्यकता छ भन्ने कुरा पुनर्प्रमाणित भएको र यो देशको नेतृत्व कमरेड प्रचण्ड र कमरेड माधव नेपालले गर्नुपर्छ भनेर जेनजी आन्दोलन पछाडि पनि पुनर्प्रमाणित भएको कुरा म यहाँ राख्दै र तमाम युवा साथीहरूलाई अब वैदेशिक रोजगार सम्बन्धी विभिन्न समस्याहरूलाई न्यूनीकरण गर्न र नेपालको श्रमिक आन्दोलन र विश्व श्रमिक आन्दोलनमा हामीले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्दै दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। अभिवादन। लाल।
का अध्यक्ष, अखिल नेपाल ट्रेड युनियन महासङ्घका अध्यक्ष कमरेड जगत सिंह खडा, यो कार्यक्रमका प्रमुख अतिथि नेपालका बृहत कम्युनिस्ट वामपन्थीहरूको नयाँ केन्द्रीकरणबाट संयोजक निर्वाचित आदरणीय कमरेड प्रचण्ड, कार्यक्रमका विशेष अतिथि नेपाली कम्युनिस्ट पार्टीका आदरणीय सहसंयोजक कमरेड नेपाली कम्युनिस्ट पार्टीका आदरणीय नेताहरू कमरेड देव गुरुङ, कमरेड वर्षमान पुन लगायतका आदरणीय नेतागण र यो कार्यक्रममा सहभागी महासंघका सबै नेता साथीहरू र सङ्गठनमा समायोजन हुने सम्पूर्ण साथीहरूमा म हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। अगाडि सञ्चालक कमिटीले भन्नुभएको छ, यो कार्यक्रम हामीले गत भदौ 27 गतेको निम्ति तय गरिएको थियो। बीचमा जेनजी आन्दोलन भयो र हाम्रो यो समायोजन कार्यक्रम केही समय ढिला हुन गयो। पछिल्लो कार्यक्रममा केही साथीहरू बाटोमा हुनुहुन्थ्यो। हामीले छोटो समयको जानकारीको बीचमा कार्यक्रम आयोजना गर्दाखेरि भ्याली बाहिर रहनुभएका सङ्गठनमा समाहित हुने साथीहरू यहाँ सहभागी हुन सक्नुभएको छैन। सङ्गठनात्मक प्रक्रियामा हामी ती साथीहरूलाई जोड्नेछौँ, सङ्गठनको कार्यविभाजनमा ती साथीहरूलाई समावेश गर्नेछौँ। म सङ्गठनको तर्फबाट साथीहरूलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हाम्रो तीन खम्बे अर्थनीति अन्तर्गतको एउटा उत्पादन क्षेत्र कृषि, उद्योग र सेवा देशभित्रबाट धानिएको छ र एक तिहाईभन्दा बढी हिस्सा रेमिटेन्सले भरिएको छ। त्यो रेमिटेन्स हाम्रा खास गरी नौजवान युवा साथीहरू विदेशको भूमिमा जसको रगत र पसिना बगेको छ, त्यो उनीहरूको रगत र पसिनाको मूल्यको रूपमा रेमिटेन्समा नामाकरण भएको छ र हाम्रो देश धानिएको छ। तर हामीले दुःखपूर्वक भन्नुपर्छ, बेलायतबाट प्रकाशित हुने एउटा पत्रिका द गार्जियनले गुल्मीको एउटा युवा कसरी यहाँबाट मानव तस्करको जालमा परेर कतार पुग्यो, त्यहाँको वैभव ठानिने विश्वको एउटा विशाल रङ्गशाला निर्माण गर्यो। त्यो रङ्गशाला निर्माण गर्दा उसको कलिलो उमेरमा ज्यान गयो र कालीको तीरमा उसको अन्त्येष्टि गरियो भन्ने एउटा छोटो भिडियो बनाएको छ। त्यो नै नेपाली मजदुरहरूले आज भोगिरहेको दर्दनाक कथाको एउटा चित्र हो। हामी राजनीति गरिरहेका छौँ, मजदुर र किसानको पार्टी बनाइरहेका छौँ, तर हामीले यो यक्ष प्रश्नको जवाब दिनुपर्नेछ। हाम्रा ती नौजवान साथीहरूको विदेशी भूमिमा त्यो ढङ्गको दर्दनाक र अकालमा मृत्यु नहोस्। हाम्रो एयरपोर्टमा दैनिक आधा दर्जन लासहरू बाकसमा प्याक भएर नआउन्। उनका बाबाआमाहरूलाई कपडा फेर्ने, उनका श्रीमतीहरूलाई जिन्दगीको सुनौलो सपना दिने, उनका छोराछोरीहरूको झन्डै शताब्दी लामो जीवनको रोखा कोर्ने हाम्रा मजदुर साथीहरू त्यो नारकीय जिन्दगी किन बाँच्दैछन्? हामीले त्यसको जवाब दिनुपर्छ। त्यही जवाब खोज्ने क्रममा तिनै साथीहरूको पक्षमा पैरवी गर्दै आइरहेका, खास गरी मध्यपूर्व भनिने देशहरूमा काम गर्ने, खाडी मुलुकमा काम गर्ने मजदुरहरूको पीडालाई सङ्गठित गरिरहेका तिनीहरूमा काम गरेका साथीहरू, हामी एक्लै भयौँ। हामीले त्यो आवाजलाई ठुलो भोल्युममा सुनाउन सकेनौँ। हामीलाई देशभित्र पनि काम गर्ने एउटा विशाल सङ्गठनको सहायता जरुरी पर्यो भनेर पेरिस डाँडाको अखिल नेपाल ट्रेड युनियन महासङ्घको कार्यालयमा आउनुभयो। मजदुरको भलाइको निम्ति खोलिएको सङ्गठनले मजदुरका हितमा काम गरेको सङ्गठनसँग एकाकार हुनु, हातेमालो गर्नु हाम्रो घोषित लक्ष्य थियो। तसर्थ हामीले सङ्गठनको एकतालाई हाम्रो उद्देश्यगत एकतामा सामेल गर्यौँ र यो समायोजन कार्यक्रमलाई जोडेका छौँ। म तपाईँ सम्पूर्ण साथीहरू जुन मजदुरका बारेमा आवाज उठाउन गोलबन्द हुनुभएको छ, तपाईँले उठाएका कदमहरू नेपाली कम्युनिस्ट पार्टीले उठाउनेछ, अखिल नेपाल ट्रेड युनियन महासङ्घले उठाउनेछ। म यो वचन तपाईहरुलाई दिन चाहन्छु र एउटा भयानक सङ्कटका बीचबाट हामी एउटा नयाँ ठाउँमा उभिएका छौँ र एउटा नयाँ सङ्कल्प गरेका छौँ। चौतर्फी सङ्कटलाई निकासमा दिने एउटा जुन प्रयत्न गरेका छौँ, धेरैतिर छरिएका निराशाहरूलाई एउटा आशाको दियोमा बाल्ने जुन सङ्कल्प हामीले नेपाली कम्युनिस्ट पार्टी बनाएर सुरु गरेका छौँ, सबै नौजवान साथीहरूले यो आशाको दियोमा तेल थप्दै जानुहुनेछ र एउटा विशाल समाजवादी क्रान्तिको ज्वाला बनाउनुहुनेछ। त्यो नेपाली कम्युनिस्ट पार्टी मजदुरका पक्षमा, किसानका पक्षमा, दलितहरू र महिलाका पक्षमा, आदिवासी जनजाति र उत्पीडितहरूका पक्षमा एउटा सिँगै नदी बनेर प्रवाह बनेर बग्नेछ। हामी सबै यो विशाल प्रवाहमा सामेल हौँ। त्यसका निम्ति म सबैलाई हार्दिक शुभकामना र निम्ता व्यक्त गर्छु। मभन्दा पछाडि हाम्रा आदरणीय नेतागण हुनुहुन्छ, उहाँहरूले विशद विषय राख्नुहुनेछ। मैले आफ्नो कुरालाई टुङ्ग्याउँछु, शुभकामना व्यक्त गर्छु र आफ्नो कुरालाई अन्त्य गर्छु। धन्यवाद।
उहाँको नुवाकोट छ। 2062मा अखिल नेपाल गलैँचा मजदुर सङ्घको इकाइ धोसमा पूर्णकालीन, 2063 तत्कालीन जनमुक्ति सेना उपत्यका कमान्ड दिनेश रामदीप ब्रिगेड तेस्रो battalion C company 1 number platoon section commander, 2064 YCL उपत्यका नेवा राज्य समिति सदस्य, क्षेत्र नम्बर 8 इलाका नम्बर 1 इन्चार्ज, 2065 साल पार्टी जिल्ला सदस्य, 68 वाइसिएल काठमाडौँ जिल्ला क्षेत्र नम्बर 8 उपाध्यक्ष हुँदै उपाध्यक्ष 2070 साल बेरोजगार युवा सङ्घ केन्द्रीय कार्यालय सदस्य, 2074 साल वाइसिएल काठमाडौँ उपाध्यक्ष, 2075 साल वाइसिएल केन्द्रीय सदस्य, 2076देखि 21सम्म सामाजिक संस्था वैदेशिक रोजगार उद्धार नेपाल प्रवक्ता, 2081देखि हालसम्म राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालको महासचिव। हाल उहाँ राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालको महासचिवको रूपमा कार्यरत हुनुहुन्थ्यो। अहिले उहाँले त्यस संस्थामा कार्यरत अन्य थुप्रै साथीहरूसहित यो अखिल नेपाल ट्रेड युनियन महासङ्घमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँको नेतृत्वमै गर्दै, त्यस कारण उहाँको मैले अलिकति पृष्ठभूमि पनि बताएँ। उहाँलाई म अगाडि निमन्त्रणा गर्न चाहन्छु। कमरेड दीपक विश्वकर्मा निर्मल। स्वागतका लागि खादा माला लगाएर सिन्दुर लगाएर स्वागत गरिदिन म आदरणीय कार्यक्रमका प्रमुख अतिथिहरूलाई अनुरोध गर्न चाहन्छु। सहसंयोजक कमरेडले टीका लगाउनुहुन्छ, संयोजक कमरेडले खादा लगाएर नवप्रवेशी साथीहरूलाई स्वागत गर्नुहुनेछ। त्यसै गरी अब म नाम सरसरी वाचन गर्न चाहन्छु, यहाँहरू सबै साथीहरू उपस्थित रहनुहोला। कमरेड अञ्जना श्रेष्ठ ललितपुर, अञ्जना श्रेष्ठ उहाँ वैदेशिक रोजगार उद्धार सङ्घको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। त्यसै गरी अमृता लामा ज्वालामुखी 3 धादिङ, सोनाम लामा कागेश्वरी मनोहरा 1,
अमृत लामा है, अमृत
अमृत लामा, सोनाम लामा, पशुपति पण्डित पञ्चकन्या 4 नुवाकोट, बिन्दु रसाइली बेनीघाट रोडाङ वडा नम्बर 7 बिन्दु रसाइली, रामहरि कुँवर लिखु 5 नुवाकोट, त्यसै गरी पेनम मोक्तान सर्लाही 2 हरिवन, विष्णु प्रसाद अधिकारी ज्वालामुखी 3 धादिङ, प्रेम श्रेष्ठ गोर्खा, त्यसै गरी देवकी सुनार अनि सीता सुनार, देवकी सुनार, सीता सुनार,
ममता
ममता धिताल, ममता धिताल, त्यसै गरी प्रेम श्रेष्ठ गोर्खा, दिबी लामा, काशीराज राई कटारी 1 उदयपुर, सुमन कुमार नवलपरासी, राजु कार्की काठमाडौँ, मान रोका सुर्खेत, प्रकाश गिरी नागार्जुन 8 काठमाडौँ, श्याम तामाङ नागार्जुन 8 काठमाडौँ, सुमन लामा, गोविन्द थापा बन्दीपुर 2 तनहुँ, त्रिलोचन बस्याल कपिलवस्तु, कृष्णलाल तामाङ रोसी 9 काभ्रे, भावाङ तामाङ रोसी 2 काभ्रे, सुशान्त लामा, आशिष कालीराज धादिङ, आशिष कालीराज, त्यसै गरी गोविन्द कुँवर, मिन श्रेष्ठ लिखुती नुवाकोट,
धिताल फुर्बादोर्जी नाम आए, फुर्बादोर्जी वक्ताले सुरुमा
फुर्बा दोर्जे मोक्तान, यहाँ छुटेको भए पनि आउनु होला, फुर्बा दोर्जे मोक्तान है, फुर्बा दोर्जे मोक्तान। त्यसै गरी हरि गजुरेल सूर्यगढी 5 नुवाकोट, मधु सुनार विदुर 2 नुवाकोट, भवानी लिम्बू मोरङ, सपना श्रेष्ठ नवलपरासी, रामचरण पन्त तनहुँ 2 बन्दीपुर, देवकी सुनार सूर्यगढी 5 नुवाकोट, चन्द सुनार सूर्यगढी 5 नुवाकोट, सीता सुनार राप्ती 4 चितवन, विपना तामाङ आमछेदुङ 1 रसुवा, पूजा तामाङ आमछेदुङ रसुवा, माया तामाङ आमछेदुङ रसुवा, ममता धिताल धुनीबेसी 5 धादिङ, सबिना केसी थाहा 7 मकवानपुर, विष्णु गजुरेल सूर्यगढी 5 नुवाकोट, सुभाष राई लिखु 4 नुवाकोट, राजन कालीराज भरतपुर 20 चितवन, सुरेन्द्र मगर शाह सुरेन्द्र मगर थाहा 5 मकवानपुर, पेम्बा मोक्तान मैले अघि नै बोलाइसकेको छु, पेम्बा मोक्तान, पेम्बा मोक्तान। त्यसै गरी प्रकाश तामाङ चोगाउँ नुवाकोट, प्रकाश तामाङ छुट्टी साथीहरूले दिनु होला नाम, त्यसै गरी ठिक छ। त्यसै गरी ममता धिताल धुनीबेसी 8, सबिना केसी थाहा 7 मकवानपुर, विष्णु गजुरेल सूर्यगढी 5 नुवाकोट, सुभाष राई लिखु 5 नुवाकोट, राजन कालीराज भरतपुर 20 चितवन, सुरेन्द्र मगर थाहा 8 मकवानपुर, आकाश श्रेष्ठ लिखु 3 नुवाकोट, राज श्रेष्ठ कामापा 26,
रोहित मगराती गोर्खा
रोहित मगराती धादिङ, रोहित मगराती धादिङ, राज तामाङ पञ्चकन्या 2 नुवाकोट, रोशन परियार, सागर परियार, अर्जुन तामाङ ठाक्रे 2 धादिङ, रवि भण्डारी ज्वालामुखी 3 धादिङ।
दादी
त्यसै गरी कुमार कुँवर पञ्चकन्या 2 नुवाकोट, नरेश मोक्तान महाभारत 2 काभ्रे, कुनसाङ मोक्तान महाभारत 2 काभ्रे, रामबहादुर थोकर हेटौँडा 18 मकवानपुर, आइता सिंह तितुङ हेटौँडा 18, कामी रुम्बा सालधारा 3 काभ्रे, जयबहादुर तामाङ धुलीखेल 1 काभ्रे, अनिता अनिल तामाङ 3 पाटन 11 सिन्धुली, चन्द रुम्बा बकैया 2 मकवानपुर, रामबहादुर वाइबा चन्द्रपुर 2 रौतहट, सरस्वती तामाङ बकैया मकवानपुर, लालीमाया मोक्तान चन्द्रपुर 2 रौतहट, उमेश भोलन बकैया 9 मकवानपुर, साङ्गे थिङ बकैया 6 मकवानपुर, गणेश तामाङ गोलन्जोर 4 सिन्धुली, रमेश घलान महाङ्काल 6 ललितपुर, सरोज बोलन महाङ्काल 6 ललितपुर, बुद्धिलाल बोलन महाङ्काल 6 ललितपुर, टेकबहादुर घलान महाङ्काल 6 ललितपुर, प्रदीप स्याङतान महाङ्काल 6 ललितपुर, विनोद स्याङतान महाङ्काल 6 ललितपुर, सन्तोष घलान महाङ्काल 6 ललितपुर, दुर्गा मोक्तान महाङ्काल 6 ललितपुर, अमरबहादुर स्याङतान महाङ्काल 6 ललितपुर, रामबहादुर बल महाङ्काल 6 ललितपुर, जोगलाल तामाङ महाङ्काल 5 ललितपुर, सन्तोष कार्की गोदावरी 11 ललितपुर, भीमबहादुर भ्लोन बागमती 9 मकवानपुर, सन्तोष भ्लोन बागमती 9 मकवानपुर, सुजन तामाङ ज्वालामुखी 3 धादिङ, पवन तामाङ ज्वालामुखी 3 धादिङ, सुभाष तामाङ ज्वालामुखी 3 धादिङ, पुष्कर तामाङ ज्वालामुखी 3 धादिङ, सुरेन्द्र कार्की ढुकुटी ज्वालामुखी 3 धादिङ, अमोसा तामाङ ज्वालामुखी 3 धादिङ, सन्देश तामाङ ज्वालामुखी 3 धादिङ, आइताराम तामाङ ज्वालामुखी 3 धादिङ, सुजन मङ्राती गोर्खा अघि आइसकेको छ, अमक हुसेन गोर्खा, अरुण मगराती गोर्खा, राम मगराती गोर्खा, कुमार दोवाडी धादिङ, किरण मगर उदयपुर, सचिन कोइराला धादिङ, दिकेश श्रेष्ठ काठमाडौँ, निकेश श्रेष्ठ काठमाडौँ, क्रिस मगराती काठमाडौँ, सन्तोष अर्याल काठमाडौँ, सुरेन्द्र सार्की धादिङ। त्यसै गरी सागर अर्याल काठमाडौँ, श्रीराम थापा मगर धादिङ, प्रमाण अर्याल नुवाकोट, उमेशा भट्टराई काठमाडौँ, उदय अर्याल नुवाकोट, पुष्कर तामाङ ज्वालामुखी 3 धादिङ, सुरेन्द्र कार्की, अमोसा तामाङ ज्वालामुखी, सन्देश तामाङ ज्वालामुखी 3 धादिङ, आइतराम तामाङ ज्वालामुखी 3 धादिङ, अमक हुसेन जस्तो छ, अरुण मगराती,
छोडिदिनु रे हौ, अब भयो भने।
नाम के भन्नु, ओके। त्यसै गरी राम मगराती, कुमार दोवाडी,
किरण मगर, सचिन कोइराला, विकेश श्रेष्ठ,
भीमबहादुर बराल र सत्यबहादुर बराल।
भीमबहादुर बराल र सत्यबहादुर बराल बोलन, भीमबहादुर बोलन र सत्यबहादुर बोलन मकवानपुर, उहाँहरूलाई पनि म यहाँ आमन्त्रण गर्दछु।
बोलन बोलन बोलन। सत्यबहादुर मकवानपुर।
यो सबै नाम पढ्नु पर्यो सरी साथीहरू होइन। कुमार दुवाडी धादी, किरण मगर, सचिन कोइराला, विकेश श्रेष्ठ, निकेश श्रेष्ठ काठमाडौँ, क्रिस मगराती, सन्तोष अर्याल, सुरेन्द्र कार्की। त्यसै गरी सागर अर्याल, श्रीराम थापा मगर, बिबिसा लम्साल, राजन श्रेष्ठ, रघुराज पण्डित, मनिष अपागाई, हरिप्रसाद पौडेल, दामोदर आचार्य, रामबहादुर तामाङ, सोनाम तामाङ, अजय आपगाई, सुदीप आपगाई, सरोज फयाल, अशोक सारू, विजय श्रेष्ठ। त्यसै गरी राजन सेड्याङ, उत्तम तामाङ, उमेश तामाङ, कृष्णराज तिमल सिन्हा, बलिन्द्र बोहरा, डम्बर बोहरा, सुजन ओझा, दिवस मगर, भक्तबहादुर मगर, दिनेश मगर, मुकुन्द दिनेश मगर काठमाडौँ, मुकुन्द मगर, श्री श्रीश मगर, तीर्थ तामाङ,
प्रमोद खङ है, प्रमोद खङ सिरा,
प्रमोद खङ सिराहा, प्रमोद खङ सिराहा।
सिरा।
त्यसै गरी मुकुन्द शिरीष मगर, तीर्थ तामाङ, विपिन मगर, राज बलामी, सुभाष बलामी, अनिल गुरुङ गोर्खा, अनिल गुरुङ गोर्खा, प्रमोद केसी, रमेश श्रेष्ठ, गौरव बलामी, कमला घिमिरे, हरि सेन्चुरी, रामबहादुर पाखरिन, सन्तोष अर्याल, प्रमोद तामाङ, युवराज श्रेष्ठ, मोहन तामाङ, रवि भण्डारी, कृष्ण तामाङ, धीरेन श्रेष्ठ, शुभम श्रेष्ठ, विजय श्रेष्ठ, रामबहादुर तामाङ, अशोक तामाङ, कृष्ण थिङ, हिरामान तामाङ, दोर्जे तामाङ, लाक्पा शेर्पा, रमेश लामगादे।
अनिल गुरुङ गोर्खा।
यति थोरै दुईटा मान्छे बोलाउनु अब नाम मात्रै भनौँ। लाक्पा शेर्पा, रमेश लामगादे, मोती मल्ल, सन्तोष पोखरेल, गोकुल श्रेष्ठ, सुनिल साद, राजकुमार साद। त्यसै गरी रोशन साद, निकेश खड्का रामेछाप, अनुष्का मगर, मदन चौधरी, सुनिता चौधरी, सरिता गोदावरी ललितपुर, नानी मैया, मोनिका मगर, सुरेन्द्र थापा सुनसरी। अब नवप्रवेशी साथीहरू, हामीसित 351 जनाको नाम यहाँ हामीलाई प्राप्त भएको छ। केही साथीहरू आउनु, कोही बाटोमा हुनुहुन्छ होला, कोही आउँदै हुनुहुन्छ होला। मैले सबै नामहरू यहाँ अतिथिको समय व्यस्ततालाई ध्यानमा राख्दै सबै नामहरू मैले वाचन गर्न सकिनँ। त्यसो हुँदा जो नवप्रवेशी साथीहरू हुनुहुन्छ उहाँहरूलाई मञ्चमा आउनको लागि मैले निमन्त्रणा गरेँ। जो साथीहरू नवप्रवेशी हुनुहुन्छ सबै साथीहरू चाहिँ आउनु र म नाम पनि क्रमशः भन्दै भन्दै जानेछु। ओके, त्यसै गरी गागल फेदीबाट एउटा लामो लिस्ट प्राप्त भएको छ। सोनाम लामा, म यस कार्यक्रममा हाम्रो नेपाली कम्युनिस्ट पार्टीका सदस्य नेता आदरणीय देव गुरुङलाई अतिथि आश्रय गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सोनाम लामा, विजय लामा, गागल फेदी काठमाडौँबाट है। सोनाम लामा, विजय लामा, पुनाम लामा, सबिन लामा, मङ्गल लामा, सरोज लामा, बसन्त लामा, सुनिल लामा, विकेश लामा, सन्तोष तामाङ, सुजन तामाङ, सुभाष तामाङ, विराज तामाङ, विक्रम तामाङ, फुच्चे लामा, सुदीप लामा, अशोक लामा, नवीन लामा, प्रणेश लामा, अजय लामा।
माथि आउने हो सर, सबैजना माथि आउने क्या?
हो,
सबै आन माथि। ए ल ठिक छ। ए ल ठिक।
टिको नलाएको अहिले जसलाई यहाँ चाहिँ प्रवेश रोज लामा काभ्रे, रोज लामा काभ्रे।
रोज लामा काभ्रे। ए ल ठिक छ।
हजुर,
ए ल हो यता।
ओके, आएको साथीहरू अगाडि उभिनु होला। यहाँ हामी एउटा फोटो सेसनको कार्यक्रममा रहन्छ, ठिक छ, अगाडि आउनु होला। म नाम सर भने सोनाम तामाङ, सुजन तामाङ, सुभाष तामाङ, विराज तामाङ, विक्रम तामाङ, फुच्चे लामा, प्रदीप लामा, अशोक लामा, नवीन लामा, दिनेश लामा, अजय लामा, आशिष लामा, विजय लामा, रोशन लामा, उदय लामा, सरोज लामा, राकेश लामा।
हजुर हुन्छ।
अभिम लामा, सुभाष लामा, त्यसै गरी समीर लामा, श्याम लामा, वीरे लामा, राजु लामा, सागर लामा, साङ्गे लामा, राजेश लामा, ईश्वर लामा, त्यसै गरी राजु तामाङ, वरदान थिङ, अनिल थिङ, विजय थिङ, विजय लामा, विवेक लामा, अशोक तामाङ, आकाश तामाङ, सुनिल तामाङ, राजकुमार तामाङ, सूर्य तामाङ, विकी लामा, अरुण लामा, राजु लामा, सुजन लामा, विनोद तामाङ, सरोज तामाङ, राम लामा, कुराल लामा, सुजन मगर, इन्द्र तामाङ, सूर्य तामाङ, प्रदीप लामा, विकास मोक्तान। यो काठमाडौँ गागल खेतीबाट प्रवेश गर्ने साथीको नाम अहिले प्राप्त भएको थियो। त्यसै गरी सुशान्त तामाङ लामा, कुमार लामा, युनिस वाइबा, विशाल तामाङ, रमेश लामा, राजीव तामाङ, उत्तम वाइबा, नरेश थिङ, राम मोक्तान गरी 351 जना साथीहरूको यहाँ नाम लिस्ट प्राप्त भएको थियो। मैले मोटामोटी नामहरू वाचन गरेको छु, कोही साथीहरू छुट्नु भएको छ, नाम वाचनबाट छुट्नु भएको छ, तर तपाईँ यही कार्यक्रममा प्रवेश गर्नको निम्ति यहाँ आउनुभएको हो भने कृपया यहाँ अगाडि आएर सम्पर्क गर्नुहोला, दीपकजीसित सम्पर्क राख्नुहोला। यति भन्दै अब यो एउटा फोटो नवप्रवेशी साथीहरू र आदरणीय अतिथिज्यूहरूको बिचमा, पार्टीका आदरणीय नेतागणको बिचमा हामी एउटा फोटो सेसन गर्दैछौँ। सबै साथीहरू मिलेर बस्नुहोला। अगाडि एक रो बस्नु भए पनि आउँछ होला, एक रो बस्नु भयो भने सजिलो हुन्छ होला। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। ओके, हाम्रो फोटो सेसनको कार्यक्रम सकिएको छ। यहाँहरू आफ्नो ठाउँमा गएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। अब म धेरै विलम्ब नगरिकन यो बृहत प्रवेश कार्यक्रमका नेता, यसको कमान्डर, संयोजक, नेतृत्वकर्ता कमरेड दीपक विश्वकर्मा हुनुहुन्छ। उहाँलाई छोटो 2 मिनटमा आफ्नो प्रतिबद्धता मन्तव्य राखिदिनु हुन म कमरेड दीपक विश्वकर्मालाई यहाँ मञ्चमा आमन्त्रण गर्दछु।
समस्या भनेको नेपाल देशले प्रदान गर्ने रोजगारीको पहिलो हिस्सा वैदेशिक रोजगारी हो। वैदेशिक रोजगारीमा गएका मान्छेहरूलाई नै नेपालको राजनीतिक पार्टीले आजको कार्यक्रमको पहिलो कार्यसूचीमा राख्नुपर्छ। किनभने आज हामी यो देशको समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने प्रक्रियामा छौँ। समाजवाद नेतृत्वगण पनि हुनुभएको भएर केही कुराहरू यहाँ समक्ष राख्न चाहन्छु। त्यो के हो भन्दाखेरि अहिले जो साथीहरू अहिले हामी कहाँ आउँदै हुनुहुन्छ, वैदेशिक रोजगारीमा गएका साथीहरूले भएका समस्याहरूमा उहाँहरूले केही राहत उद्धार गर्ने कामहरू केही गर्दै हुनुहुन्थ्यो।
त्यसै गरी अखिल नेपाल ट्रेड युनियन महासंघका फ्याक्सन इन्चार्ज, नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली युवा नेता कमरेड रामदीप आचार्यलाई म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले अगाडि पार्टीका आदरणीय नेतागण देखिरहेको छु, उहाँहरूलाई म आएर मञ्चको सिटमा बसिदिनु म अनुरोध गर्न चाहन्छु। र मैले देखिरहेको छु कमरेड राजन दाहाल हुनुहुन्छ, उहाँलाई पनि म नेपाली कम्युनिस्ट पार्टीका युवा नेता प्रखर वक्ता, उहाँलाई पनि यो कार्यक्रमको अतिथि आसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यसैगरी अन्य पार्टीका नेताहरू हुनुहुन्छ भने पनि मलाई यहाँ नाम टिपाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। सबै नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, विभिन्न तह र तर्कमा रहनुहुने साथीहरू, कमरेडहरू र विभिन्न जनवर्गीय सङ्गठनमा रहनुहुने अध्यक्ष, पदाधिकारी सम्पूर्णलाई म एकमुष्ट, किन भन्दा हाम्रो कार्यक्रम अलिक छोटो भएको कारणले मैले धेरै धेरैको नाम लिन सकिनँ। सबैलाई म एकमुष्ट आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, म महासङ्घका पदाधिकारी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। अब अतिथि आसन ग्रहणको क्रम हामी निरन्तर रहनेछौँ।